नमस्ते यहाँ सम्पूर्णलाई, म माधव ढकाल र यो मेरो पहिलो युट्युब च्यानलको भिडियो भएको कारणले मैले यो भिडियो चाहिँ एउटा सानो कथाबाट सुरु गर्न चाहेँ। यहाँहरू सम्पूर्णले कृपया यसलाई अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने विश्वास राखेको छु। एउटा जङ्गल थियो, त्यो जङ्गलमा चाहिँ एउटा हरिण बस्थ्यो होइन। अनि जब जङ्गलमा आगो लाग्यो त हरिण भाग्दै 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 गयो, एक दिशातिर गयो। अनि त्यसपछि अगाडि पुग्दा पुग्दा भाग्दै भाग्दै अगाडि पुगिसक्यो। अब त्यहाँ अगाडि पुगिसकेपछि त्यहाँ एउटा खोला देखियो। अब हरिणले त्यो खोलामा एकदम धेरै पानी छ, हरिण तर्न सक्दैन। अनि त्यो भएको कारणले चाहिँ हरिण अब दायाँतिर जान खोज्छ, त्यतातिर सिंह छ, खाइदिइहाल्छ। यतातिर जान खोज्छ, बायाँतिर जान खोज्छ, त्यतातिर के छ, सिकारी बसेको छ, हानिदिइहाल्छ होइन। त्यो भएको कारणले अब पछाडि जाऊँ भने आगो लागिरहेको छ, जान सकेन। हरिणले त्यहीँ बस्यो, अब अगाडि जान सकिन्न, खोला छ, त्यहीँ बसेर अब म अगाडि पनि जान सक्दिनँ, यता पनि जान सक्दिनँ, उता पनि जान सक्दिनँ भनेर भगवान्लाई सम्झ्यो। त्यसपछि हरिण त्यहीँ बस्यो। अनि एकछिनपछि के भयो त भन्दाखेरि एक्कासी पानी आउन थाल्यो, गर्जन चट्यान परेर पानी आउन थाल्यो। पानी आइसकेपछि के हुन्छ, पानी आइसकेपछि त्यो जङ्गलको आगो त निभ्ने भयो पानीले गर्दाखेरि होइन, जङ्गलको आगो निभ्यो। त्यसपछि बिस्तारै बिस्तारै जब जङ्गलको आगो निभ्दै गयो, उता पनि एक किसिमको बाटो खुल्यो जङ्गलतिर। अनि चट्यान पर्यो। चट्यान परिसकेपछि त्यहाँनिर के भयो त भन्दा सिकारीले जुन हरिणलाई ताकेर शिकार गर्नको लागि गोली हान्दै थियो, त्यो गोली झुक्केर बाइचान्स त्यो गोलीको के भयो त भन्दा मोड फर्केर चट्यानले गर्दा अथवा विभिन्न कारणले गर्दाखेरि त्यो कहाँ गएर सिंहलाई गएर लाग्न पुग्यो होइन। अब त्यसपछि हरिणको लागि त जताततै बाटो खुल्यो। अगाडि पनि के भयो त भन्दाखेरि त्यो ठुलो पानीले गर्दाखेरि उसले गर्दाखेरि चाहिँ जङ्गलका रुखहरू त्यो खोलामा गएर एउटा बाटो बन्यो, पुल जस्तो बन्यो रुखहरू ढलेर, भनेपछि जताततै बाटो खुल्यो। हरिण अब सुरक्षित तरिकाले आफ्नो दिशातिर आफ्नो घरतिर जता जानुपर्ने त्यो जान सक्यो। भनेपछि यो कथाबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि जीवनमा हाम्रो पनि कहिलेकाहीँ यस्तो समस्या आउँछ क्या साथीहरू। अब जस्तै कहिलेकाहीँ यता पनि जान सकिन्न, उता पनि जान सकिन्न, उता पनि जान सकिन्न, अनि हामी हार मानेर के गर्छौँ त, हामी आत्मविश्वास खोदिन्छौँ, हामीले विभिन्न नकारात्मक कुराहरू सोच्न थाल्छौँ, हामीले आत्महत्या गर्ने जस्ता नकारात्मक कुराहरू सोच्ने, मनमा खेलाउने जस्ता कुराहरू सोच्छौँ। तर त्यो गर्नु हुँदैन क्या साथीहरू। यहाँ जसरी हरिणले कुनै विकल्प नहुँदा पनि अन्तिम विकल्पमा पनि भगवान्प्रति पूर्ण समर्पण भएर डटेर लाग्यो नि त होइन साथीहरू। जीवनमा पनि हाम्रो पनि त्यस्तै हो क्या, हामी पनि त्यो बाटो जब अनेकौँ बाटो खुल्छ नि, त्यसपछि अन्तिम बाटो भगवान्को बाटो त कदाचित कहिले बन्द हुँदैन क्या। त्यही भएर चाहिँ समर्पण गरौँ भगवान्प्रति र डटेर आत्मविश्वासको साथ अगाडि बढौँ, जीवनमा सफलता अवश्य पाइन्छ भन्ने कथा यो कथाले चाहिँ हामीलाई बुझाउँछ। र आजलाई यो पहिलो भिडियो भएको कारण यति नै गरौँ। धन्यवाद।